नमस्कार, म पारसमणि दङ्गाल यहाँहरूलाई इन्द्रकिल टिभीमा हार्दिक स्वागत गर्दछु। इन्द्रकिल टिभी जनउपयोगी सामग्री लिएर आउने हुँदा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउको बेल आइकन पनि थिच्न नबिर्सिनुहोस् ताकि जब जब नयाँ भिडियो अपलोड हुन्छ तपाईलाई यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। आज हामी इन्द्र सुन्दासको जुनेली रेखा उपन्यासका बारेमा चर्चा गर्नेछौं। जुनेली रेखा सीबीएसई 12औं श्रेणीको सिलेबसमा भएको हुँदा अनि कतिपय विश्वविद्यालयको सिलेबसमा परेको हुँदा यो अडियो विशेष गरेर विद्यार्थीहरूका लागि धेरै उपयोगी हुनेछ। अन्तसम्म सुन्न नभुल्नुहोला अनि च्यानल सब्स्क्राइब गरेर कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। त सुरु गरौं इन्द्र सुन्दासको लोकप्रिय उपन्यास जुनेली रेखा बारे सामान्य टिप्पणी। भारतीय नेपाली साहित्यको इतिहासमा एउटा उल्लेखनीय नाम हो इन्द्र सुन्दास। नेपाली साहित्यमा आधुनिक कथा र उपन्यासको विकासमा उनको योगदान अति महत्वपूर्ण रहेको छ। इन्द्र सुन्दासको जन्म 22 सितम्बर 1918 आइतबारका दिन दार्जीलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत सिपाही धुरामा भएको थियो। उनको पिताको नाम सन्तवीर सुन्दास अनि माताको नाम बालुमाया सुन्दास थियो। इन्द्र सुन्दास एकजना असल कथाकार हुनका साथै एकजना सफल उपन्यासकार पनि हुन्। उनका चारवटा उपन्यासहरू प्रकाशित भएका छन्। उनको पहिलो उपन्यास मंगली 1958मा प्रकाशित भएपछि दोस्रो उपन्यास जुनेली रेखा सन् 1979मा प्रकाशित भयो। यस उपन्यासका लागि उनी सन् 1980 को भानुभक्त पुरस्कारले सम्मानित भएका थिए। यसपछि सन् 1982मा प्रकाशित नियति उनको तेस्रो उपन्यास हो, जसले सन् 1983मा उनलाई साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित गराएको थियो। उनको चौथो उपन्यास सहारा सन् 1995मा प्रकाशित भएको थियो। बहुमुखी प्रतिभाका धनी इन्द्र सुन्दासका प्रकाशित कृतिहरू यस प्रकार छन्। श्री रामकृष्ण र तिनका दुई चेला संक्षिप्त जीवनी सन् 1941, मंगली उपन्यास सन् 1958, रानीखोला कथासंग्रह सन् 1967, श्री रामकृष्ण सम्पूर्ण जीवनी सन् 1973, साहित्य पथमा विविध संकलन सन् 1977, जुनेली रेखा उपन्यास सन् 1979, नियति उपन्यास सन् 1982, राजा राममोहन रोय संक्षिप्त जीवनी सन् 1983, रोमन्थन कथा संग्रह सन् 1989, सहारा उपन्यास सन् 1995, योगेश्वरी अञ्जना देवी संक्षिप्त जीवनी सन् 1997 अनि साहित्य धारा विविध संकलन सन् 1999। उनले अनुवाद गरेका महत्वपूर्ण कृतिहरू पनि जानौं। टाइस्टाइलका कथाहरू सन् 1948, पिताका पत्र छोरीलाई सन् 1950, महात्मा गान्धीको आत्मकथा सन् 1957, रविन्द्रनाथ ठाकुरका कथाहरू सन् 1962, पद्मा नदीको माझी सन् 1985, बंगला साहित्यको इतिहास सन् 1992। नेपाली साहित्यमा महत्वपूर्ण योगदान दिएर अन्ततः 10 मई 2003 शनिबारका दिन 85 वर्षको उमेरमा इन्द्र सुन्दासको स्वर्गारोहण भयो। उनको नश्वर शरीर हामीमाझ नरहे तापनि आफ्ना अमर कृतिहरूमा उनी सदैव अमर रहनेछन्। अब जुनेली रेखा उपन्यासका विषयमा संक्षिप्त टिप्पणी गरौं। सर्वप्रथम उपन्यासको सारांश विषय चर्चा गरौं। दार्जीलिङ पहाड़को एउटा चिया कमान मेकी कमानमा धने र उसकी स्वास्नी मालिनी बस्थे। उनीहरूको केही वर्ष अघि बिहे भएको थियो अनि धने कमानको म्यानेजर बडा साहेबको बडा कोठीमा माली काम गर्थ्यो। तर एक दिन धने रगत मासीले थला परेर मरेपछि मालिनी युवा अवस्थामा नै विधवा भई बेरोजगार भई। छिमेकी बडा बेहराले बडा हाकिमलाई बिन्ती भाउ गरेर मालिनीलाई बडा कोठीमा मालीको काम दिलाइदियो। त्यही कमानको तल्लो धुरामा जसे नाम गरेको एउटा कुल्ली बस्थ्यो, जसकी स्वास्नी पनि भर्खरै खसेकी थिए। विधवा मालिनीको घरमा जसे बेला बखत जाने गर्थ्यो र दुःख सुखको कुरा गर्ने गर्थ्यो। यसरी जाने क्रममा जसे मातेर जान थाल्यो अनि मालिनीलाई मनमा नै मन पराउन थाल्यो।
एक रात उसले मालिनीलाई मायालु भनेर पनि सम्बोधन गर्यो। मालिनीलाई जसै यसरी उसको घरमा बारम्बार आएको मन परेको थिएन। उसलाई छरछिमेक र समाजको पनि डर थियो। एक दिन साँझ मालिनीको झुप्रोमा कोलोहो मचियो। जसैले मातेर मालिनीलाई बिहे गर्ने प्रस्ताव राखेको थियो। मालिनी चिच्याई कराई अनि वरिपरिका मानिसहरू आएर जसैलाई त्यहाँबाट धपाए। त्यो रात जसे आफ्नो घरमा पुगेर भोकै सुतेको थियो। उसलाई पश्चाताप पनि लागिरहेको थियो, तर उसले आफ्नो मनको कुरा मालिनीलाई मातेरै भए पनि भनिसकेको थियो। उसले आफ्ना दुःखका दिनहरू सम्झियो, चिया कमानको अवस्था र अभावपूर्ण जीवनलाई सम्झियो, आफ्नी पत्नी सुत्केरी हुँदा स्याहार नपुगेर मरेको सम्झियो, कमानमा स्वस्थ उपचारको सही व्यवस्था नभएको कुरा सम्झेर उसलाई दुःख लागेर आयो। यस घटनाले मालिनीलाई पनि पिरोल्नसम्म पिरोल्यो। गाउँ घर छरछिमेक साथीभाइलाई कसरी मुख देखाउनु भन्ने पीर पर्यो। अनि साहेबका कानमा पनि कुरा पुग्यो होला भनेर ऊ चिन्तित बनी, तर कोठीमा पुग्दा साहेबका कानमा भने कुरा नपुगेको चाल पाएर ऊ ढुक्क भई। कोठीको बडा साहेब मालिनीप्रति आकर्षित हुँदै गएको थियो। ऊ मालिनीले काम गरेका ठाउँहरूमा बारम्बार आउने गरेको थियो। उसले मालिनीले फूलको स्याहार गरेको हेर्ने न्युमा मालिनीलाई पनि हेर्ने गर्थ्यो। जसे मालिनीको घरमा जाने क्रम रोकिएको थिएन। यसरी जसे बारम्बार आएको छिमेकीहरूलाई निको छाँट लाग्न छाड्यो अनि गाउँ घरकाहरूले कुरा काट्न थाले। यस्तैमा फेरि एक दिन जसे मालिनीको घरमा पुगेपछि मालिनीले गुहार लगाए। छिमेकीहरू पुग्दा मालिनी हातमा मुङ्ग्रो लिएर उभिएकी थिए। जसे मातेको थियो। यस घटनापछि मालिनीले बडा साहेबलाई रिपोर्ट गर्ने अठोट गरी। भोलिपल्ट उसले साहेबलाई घटनाको उजुरी गरेपछि दिउँसो साहेबले जसेलाई हाजिर गराउने आदेश दियो। साहेबले जसेको एउटै बात नसुनी उसलाई हट्टा बाहरको हुकुम सुनायो। कमानमा हट्टा बाहर भनेको कमानबाट सधैँ सधैँका लागि निकाल्ने हुकुम थियो। साहेबले त्यही दिन घाम डुब्नु अघि नै उसलाई कमान छोड्ने हुकुम दिएको थियो। यो हुकुम कमानमा काम गर्ने कसैलाई पनि उचित लागेन, तर उनीहरू गर्न पनि केही सक्दैनथिए। सञ्चमान कामदारीको दयाले उसले त्यो रात कमानमा बस्न पायो। जेथे मेथे मिलायो, छिमेकीलाई कतिपय सामान पुर्याइदियो अनि बारीमा फलेका इस्कुस र फर्सीका गट्टा मालिनीको घरमा पुर्यायो। बिहान हुनु अघि नै ऊ भालेको पहिलो डाकमा नै कमान छोडेर गयो। त्यो रात बडा कोठीको छानामा ढुङ्गो बज्रिएको थियो। साहेबले भोलिपल्ट बिहान ढुङ्गो हान्ने मान्छेको खुब खोजी गर्यो, तर पत्तो लागेन। उज्यालो भएपछि मालिनीले पनि इस्कुस र फर्सीका गट्टा घरभित्र लुकाए। साहेब जसेलाई खोज्न आफ्ना नोकर चाकर लिएर निस्कियो, तर भेटेन। जसे भुकभुके उज्यालो हुँदा चिया कमान छिचोलेर फारस गाउँ पुगेको थियो। त्यहाँको बाकलको एउटा चौतारामा बसेर उसले सेती खोलाले चिरेको मेकी कमानलाई धेरै बेर हेरेको थियो। फारस गाउँका चैनधोज सरदारले एका बिहानै कुम्लो कटुरो बोकेको फलैचामा बसेको जसेलाई देखेपछि सोधी खोजी गरे। जसे हट्टा बाहिर भएको कुराले उनलाई पनि मर्माहत बनायो अनि दार्जीलिङको रेल स्टेशन नजिकैको चिया दोकानमा जाने सल्लाह दिए। त्यहाँबाट हिँडेको जसे दार्जीलिङको रेल स्टेशन पुग्यो, जहाँ उसले चैनधोज सरदारले भनेको चिया दोकान अघिल्तिर भारी बिसायो। चिया दोकाने बुढा पनि दयालु थिए अनि उनले जसेलाई रेलको एङ्ग्लो इन्डियन ड्राइभर टेसु कहाँ नोकर काम दिलाइदिए। जसेले ड्राइभर साहेब टेसु र मेमलाई रिझाएर काम गर्यो अनि सबै काम पनि ध्यान लाएर सिक्यो। एक दिन ड्राइभर साहेबको तीनधारे सरुवा भएपछि जान अघि उनले जसेलाई दार्जीलिङको सोल्जर्स क्लबमा चौकीदारको काम दिलाइदिए। महिनाको 15 रुपियाँ तनखामा जसेले सोल्जर्स क्लबमा आरामको जिन्दगी जिउन थाल्यो। कमानको दुःख भन्दा शहरको सुख उसलाई आनन्द लाग्न थाल्यो। यता मालिनीका दुःखका दिन हटेका थिएनन्। जसे गएपछि त सुख हुन्छ भनेको त्यो सुख उसले कहाँ पाइर। साहेबको कुदृष्टि उमाथि छँदै थियो। जसेलाई चरमको दण्ड दिँदा मालिनीको मन भित्र रोएको थियो, तर उजुरी आफैले गरेका कारण केही भन्न ऊ सक्दिनथी। साहेबकी बेली छोकडी मरेकी थिई, यसैले साहेबले मालिनीलाई छोकडी बनाउने विचार गरेको थियो। कमानमा अंग्रेज साहेबहरूले आफ्नो मनोरञ्जनका लागि छोकडी राख्ने प्रथा थियो। एक दिन साहेबले बेली छोकडी मर्नाले रिक्त भएको स्थान पूर्ण गर्ने प्रस्ताव पनि राख्यो।
मालिनी मानिन अनि साहेबले चियावाला सरदारलाई यसको जिम्मा दियो। मालिनीको बिन्ती भाव सुनेपछि चियावाला सरदारले म त्यस कुइरेलाई टारिदिन्छु भनेर विश्वास दिलायो। मालिनीलाई साहेब यमराज जस्तो लाग्न थालेको थियो। उसलाई देखेपछि घिन लागेर आउँथ्यो अनि ऊ कहिले कमान छोड्ने, कहिले आत्महत्या गर्ने जस्ता के के कुरा सोच्ने गर्थे। यत्तिकैमा हठात उसले एक दिन कमान छोड्ने निश्चय गरे, तर छोडेर कहाँ जानु यो पीरले सताइरहेको थियो। यत्तिकैमा एक रात जसे मालिनीको घरमा टुप्लुक्क पुग्यो। दुवैले दुःख सुखका कुरा गरे अनि उज्यालो हुनुभन्दा अघि जसे कमानबाट हिँडिसकेको थियो। जसे गएको केही दिनपछि मालिनीले रोटीवाला बुढालाई जसेले मलाई भेटोस् भनेर दार्जीलिङ खबर पठाए। दुई दिनपछि क्लबको छुट्टी भएको दिन जसे मालिनीको घरमा पुग्यो अनि मालिनीले सबै बेली विस्तार लगाएर कमान छोड्ने निर्णय पनि सुनाए। जसे र मालिनी त्यो रात कमानबाट हिँडे अनि भोलिपल्ट बिहान उज्यालो खस्ता सोल्जर्स क्लबको डेरामा पुगे। हुन त मालिनी जसेसँग भागेकी थिइन, कमान छोड्न सहयोग मात्र मागेकी थिए, तर दार्जीलिङ पुगेपछि उसले जसेलाई आफ्नो पति स्वीकार गर्न कर लाग्यो। सोही दिन बेलुकी छिमेकी र दोकाने बाजेले जसे र मालिनीलाई टीको लगाएर आशीर्वाद दिए। त्यस दिनदेखि जसे र मालिनीको सुखद जीवन सुरु भएको उपन्यासले संकेत गरेको छ। अर्कातिर साहेब भने मालिनी हराएको खबरले असाध्य रिसायो, पागल जस्तै भयो। अब उपन्यासको संरचना बारे कुरा गरौं। आकारको दृष्टिकोणमा जुनेली रेखा एउटा सानो उपन्यास हो। यसमा जसे र मालिनीको कथा लेखकले कुल 14 खण्डमा लेखेका छन्। यसमा चियाबारीको कहाली लाग्दो जीवन, श्रमिकहरूको दुःखपूर्ण अवस्था, बडा साहेबको अन्याय अत्याचार, हट्टा बाहिर प्रथा, छोकडी प्रथा जस्ता विषयलाई लेखकले बडो कुशलतापूर्वक प्रस्तुत गरेका छन्। उपन्यासको केन्द्रीय कथ्यवस्तु के छ त? जुनेली रेखा उपन्यास इन्द्र सुन्दासको यथार्थवादमा आधारित उपन्यास हो, जसको पृष्ठभूमि हो दार्जीलिङको एउटा चिया कमान। लेखकले काल्पनिक नाम मेकी कमान नाम दिएका छन्, तर यो ब्रिटिशकालीन समयका सबै चिया कमानको कथा हो। अंग्रेजको समयमा प्रचलित अन्यायपूर्ण हट्टा बहार प्रथालाई केन्द्रबिन्दु बनाएर लेखिएको यो उपन्यास साँच्चै कारुणिक बनेको छ। अंग्रेजको समयमा हट्टा बहार दार्जीलिङ, डुवर्स र तराई अञ्चलका चिया कमानका मजदूरहरूमाथि प्रयोग गरिने साह्रै अन्यायपूर्ण र दण्डमूलक प्रथा थियो। जुनेली रेखा सामाजिक यथार्थवादी उपन्यासका रूपमा। इन्द्र सुन्दासको जुनेली रेखा सामाजिक यथार्थवादी उपन्यास हो। यस उपन्यासमा अंग्रेज शासित दार्जीलिङ पहाड़को चित्रण वर्णन लेखकले खुबै राम्रोसँग गरेका छन्। उपन्यासको कालखण्ड सन् 1920 देखि 1940 को बीचको रहेको प्रतीत हुन्छ। लेखकले ऐतिहासिक पृष्ठभूमिमा तत्कालीन चिया कमानको परिवेशलाई पनि चित्रण गर्ने अभूतपूर्व साहस गरेका छन्। यसैले जुनेली रेखालाई दार्जीलिङका चिया कमानहरूको कथा व्यथा बोकेको सफल उपन्यास मानिन्छ। उपन्यासका पात्र पात्र वा चरित्र। जुनेली रेखाका प्रमुख पात्र पात्र वा चरित्र जसे र मालिनी हुन्। यसका साथै बडा साहेब सहायक पात्र हो। ऊ उपन्यासको खल चरित्र हो। धने, बडा बेहरा, बेहरानी, सञ्चमान, कामदारी, राइटर बाबु, चियावाला सरदार, रोटीवाला बुढा, चैनदोज सरदार, सरदारनी, चिया दोकाने बाजे, टेसु साहेब र उसकी मेम, मार्का, मार्केनी अनि बेहरा आदि सबै गौण पात्र हुन्। जसे उपन्यासको मूल पात्र वा नायक हो। जसे मेकी कमानमा काम गर्ने एकजना इमान्दार मजदुर हो। पत्नी वियोगको पीरले उसले जाँड रक्सी खाने गरेको छ। ऊ कमानमा भर्खरै विधवा भएकी मालिनीलाई मनमनै मन पराउने गर्छ र उसँग घरजाम गर्ने विचार पनि गर्छ। ऊ मालिनीको घरमा बारम्बार जाने गर्छ, तर मालिनीलाई जसेको यो चाला निको लाग्दैन र बडा साहेब कहाँ उजुरी गरेपछि जसेले कमानबाट हट्टा बहारको कठोर सजाय पाउँछ।
कमान छोडेपछि जसेले दार्जीलिङमा रेलको चालक एङ्ग्लो इन्डियन टेसुका क्वार्टरमा केही समय नोकर काम गर्छ। उसले इमानदारपूर्वक काम गरेको देखेपछि टेसुले आफूले दार्जीलिङ छोड्न अघि जसेलाई सोल्जर्स क्लबमा चौकीदारको नोकरी दिलाउँछ। दार्जीलिङमा बसेर पनि जसेले चिया कमान भुलेन। ऊ माटो प्रेमी, आफ्नो गाउँ घरलाई माया गर्ने प्रकृति प्रेमी चरित्र हो। जसेले मालिनीलाई भुल्न सकेन र एक दिन भेट्न लुकेर मेकी कमान झर्यो। मालिनीको दुःखका कुरा र कमान छोड्ने निर्णयले ऊ मनमा नै खुसी भयो। अन्तत मालिनीले एक दिन जसेको सहयोगमा कमान छोडी। त्यसपछि त के थियो, जसे र मालिनी दम्पति जीवनमा बाँधिएर नयाँ जीवन सुरु गरेर आनन्दपूर्वक बस्न थाले। जसे एकजना इमान्दार, कर्तव्यनिष्ठ, लगनशील, सोझो पात्रका रूपमा देखिएको छ। कमानमा साहेबको अन्याय अत्याचार सहेर पनि उसले मालिनीलाई साँचो प्रेम गरेको देखिन्छ। यसैले उसलाई एकजना सहृदय पात्र पनि भन्न सकिन्छ। मालिनी उपन्यासकी मूल नारी चरित्र वा नायिका हो। ऊ कलिलै उमेरमा पति वियोगका कारण विधवा भएकी छ। विधवा भएपछि उसलाई आफ्नो पवित्रताको सुरक्षा गर्ने चुनौती खडा हुन्छ। एकातिर पत्नी वियोगमा परेको जसेको प्रेम र अर्कातिर बडा साहेबको कुदृष्टि। दृढ संकल्पकी धनी मालिनीले दुवैबाट आफ्नो पवित्रता जोगाएकी छ। जसेबाट छुटकारा पाउन उसले बडा साहेबलाई उजुरी गरेकी छ। बडा साहेबले पनि जसेलाई मालिनीबाट पन्छाउन जसेलाई हट्टा बाहिरको सजाय सुनाएको छ। साहेबले मालिनीलाई आफ्नो छोकडी बन्ने दबाब दिँदा ऊ आफ्नो पवित्रता जोगाउन कमान छोड्ने साहसी निर्णय गर्न पुग्छे। यसैले मालिनीलाई एकजना साहसी नारी एवं क्रान्तिकारी विचार भएकी महिलाका रूपमा हेर्न सकिन्छ। आफ्नो पवित्रता जोगाउन कठोर बनेकी मालिनीको हृदय कोमल छ। जसैले हट्टा बाहिरको सजाय पाएकोमा उसलाई असाध्य पीड़ा बोध भएकोबाट ऊ दयावान भएको देखिन्छ। अन्तत जसैसँग दाम्पत्य जीवन बिताउने मालिनीको निर्णयले उसलाई सहृदय नारी पात्रका रूपमा परिचित गराएको छ। मेकी कमानको म्यानेजर बडा साहेब एकजना अंग्रेज हाकिम हो। ऊ अत्याचारी छ अनि आफ्नो शान र मानसँग कमानमा हुकुम चलाएर बसेको छ। ऊ आफ्ना कर्मचारी, नोकर चाकर सबैलाई पाँडे गाली गर्छ अनि हन्टर बोकेर चिया कमानको निरीक्षणमा निस्किन्छ। कमानमा आफ्नो मनोरञ्जनका लागि छोकडी राख्ने बडा साहेबले बेली छोकडी मरेपछि मालिनीलाई छोकडी बनाएर राख्ने विचार गरेर उसलाई मालीको काम दिएको छ। यसैबीच जसेले मालिनीलाई मन पराएको कुरा थाहा पाएपछि उसले जसेलाई हट्टा बाहिरको सजाय दिएर आफ्नो बाटोको काँडा पन्छाउने अन्यायपूर्ण निर्णय गरेको देखिन्छ। जसे हिँडेपछि उसले मालिनीलाई छोकडी बन्ने प्रस्ताव दिएको र चियावाला सरदार मार्फत दबाव पनि दिएको देखिन्छ। मालिनी बडा साहेबलाई यमराज ठान्छे। ऊ दयाहीन र भोगविलास मन पराउने उपन्यासको खल चरित्र हो। मालिनीले कमान छोडेपछि उसले आफ्ना सबै नोकर चाकर र कर्मचारीको एक दिनको तनखा समेत काटेकोले ऊ कति दयाहीन थियो भन्ने कुरा बुझ्न सकिन्छ। अतः बडा साहेब जुनेली रेखाको खलपात्र हो। उसको चरित्र निष्ठुर, अत्याचारी र अरूलाई पीड़ा दिएर आनन्द लिने किसिमको छ। ऊ भोगविलासी अनि परस्त्रीप्रति कुदृष्टि राख्ने दानवीय प्रवृत्तिको देखिन्छ। आञ्चलिक उपन्यासका रूपमा जुनेली रेखा। इन्द्र सुन्दासको जुनेली रेखा एउटा सफल आञ्चलिक उपन्यास हो। आञ्चलिक उपन्यास भनेको कुनै निश्चित अञ्चल वा ठाउँको कथा व्यथालाई स्थानीय संस्कार, संस्कृति, रीतिथिति, परम्परा, भाषा शैली, सामाजिक व्यवस्था, अर्थतन्त्र आदिका आधारमा प्रस्तुत गरिएको उपन्यास बुझिन्छ। जुनेली रेखा उपन्यास दार्जीलिङ पहाड़का चिया कमानका कथा व्यथालाई बोकेको एउटा प्रतिनिधि उपन्यास हो। यसमा चिया कमानको दुःखपूर्ण जीवन, अभाव, समस्या र अन्यायपूर्ण शासन व्यवस्थालाई राम्रोसँग चित्रण गरिएको छ। जसे र मालिनीका माध्यमद्वारा अंग्रेज शासित समयको चिया कमानको दयनीय अवस्थालाई उपन्यासले चित्रण गरेको छ। उचित स्वास्थ्य उपचार नभएर धनी र जसेकी स्वास्नीको निधन साँच्चै कारुणिक छ। चिया कमानको सीमित आय स्रोतमा त्यहाँका श्रमिकहरू केवल प्राण बचाउन मात्र सक्षम बनेका छन्।
एक प्रकारले भन्नु हो भने उनीहरू निरीह प्राणी झैं देखिन्छन्। अर्कोतिर उपन्यासले तात्कालीन दार्जीलिङ शहरको पनि चित्रण गरेको छ। ब्रिटिशको समयमा दार्जीलिङको भव्यता अनि उनीहरूको रहनसहन उपन्यासमा चित्रण गरिएको छ। यसैले जुनेली रेखालाई दार्जीलिङ अञ्चलको कथा व्यथा बोकेको एउटा सफल आञ्चलिक उपन्यास मानिन्छ। जुनेली रेखा उपन्यासमा ऐतिहासिकता। जुनेली रेखाको अर्को विशेषता भनेको ऐतिहासिक वर्णन र टिप्पणी पनि हो। हुन त यो सामाजिक यथार्थवादी काल्पनिक उपन्यास भए तापनि यसले अंग्रेज शासित दार्जीलिङ अञ्चलको चित्रण गरेको छ। चिया कमानमा अंग्रेजहरूको शासन व्यवस्था कति कठोर थियो भन्ने कुरो उपन्यासकारले देखाएका छन्। यसका साथै देशभरि स्वतन्त्रताका निम्ति आन्दोलन चल्दा पनि दार्जीलिङ कमानमा त्यसको असरसम्म नपरेको चित्रण उपन्यासमा पाइन्छ। उपन्यासमा महात्मा गान्धीको नेतृत्वमा देशभरि आन्दोलन भइरहेको तर पहाड़मा भने यसको असर नपरेको चित्रण यसरी गरिएको छ। यसै उसले गान्धी महात्माले यिनलाई थरहरी पार्दैछन्। तिनीहरूभन्दा कलिला केटाहरूले मधेसमा मौका खोजी खोजी गोली ठोक्छन्। हामी चाहिँ पहाड़का लाटा सुधा निमकको सोझो जसो गरे पनि सहिरहेका छौं। यो सब राजनीति त बुझ्दैनस्। उपन्यासमा चिया कमानमा रहेको अंग्रेज शासनको अमानवीय शासन व्यवस्थालाई चित्रण गरिएको छ, जसमा मजदूरहरूलाई ससाना न्यूमा हट्टा बाहिर गर्ने प्रथा अनि साहेबहरूको मनोरञ्जनका लागि छोकडी राख्ने परम्परा। यसका साथै दार्जीलिङमा रेल सेवा, अंग्रेज शासकहरूको प्रभाव, सोल्जर्स क्लब आदिको गतिविधिले ब्रिटिशकालीन दार्जीलिङको चित्रण वर्णन गरेको देखिन्छ। जुनेली रेखा क्रान्तिकारी सोच बोकेको उपन्यास हो। इन्द्र सुन्दासको जुनेली रेखा उपन्यासमा मालिनी र जसेलाई उपन्यासकारले क्रान्तिकारी विचार भएका पात्र पात्रका रूपमा खडा गर्ने चेष्टा गरेका छन्। जसेले बडा साहेबको कोठीमा ढुङ्गा हान्नु अनि त्यही कमानमा गएर मालिनीलाई लिएर हिँड्नु उसको क्रान्तिकारी पहल हो। उसरी नै मालिनीले आफ्नो पवित्रताको रक्षाका निम्ति जसेलाई आफ्नो छेउ पर्न नदिनु अनि साहेबले छोकडी बन्ने आग्रह गर्दा त्यसको तिरस्कार गरेर कमान छोड्ने निर्णय गर्नु उसका क्रान्तिकारी पहल हुन्। आफ्नो जीवनको सुखद भविष्यका लागि आफूले नै हट्टा बाहिर गराएको जसेलाई जीवनसाथी रोज्नु उसको अर्को क्रान्तिकारी विचार हो। उपन्यासमा उपन्यासकारले मालिनीलाई जसे भन्दा अधिक स्वाभिमानी र क्रान्तिकारी पात्रका रूपमा खडा गरेका छन्। जुनेली रेखा उपन्यासको भाषा शैली। जुनेली रेखा आञ्चलिक उपन्यास भएका कारण लेखकले ब्रिटिशकालीन दार्जीलिङ अनि चियाबारीमा बोलिने भाषा शैलीको प्रयोग गरेका छन्। सरल र सहज भाषा शैलीमा लेखिएको जुनेली रेखाले पाठकको मन आकर्षित गर्न सक्षम भएको देखिन्छ। दार्जीलिङमा बस्ने अंग्रेजहरूले बोल्ने अंग्रेजी, हिन्दी र नेपाली मिसिएको भाषा उपन्यासमा प्रयोग भएको पाइन्छ। यसका साथै चियाबारीका मजदूरहरूको भाषा र दार्जीलिङ शहरका मानिसहरूको भाषामा पनि केही भिन्नता रहेको उपन्यासले देखाएको छ। काल्पनिक उपन्यासका रूपमा जुनेली रेखा। जुनेली रेखा सामाजिक यथार्थवादी धारामा लेखिएको काल्पनिक उपन्यास हो। यसमा लेखकले सेती खोला, मेकी कमान, हेली कमान जस्ता काल्पनिक कार्यपीठिका तयार गरेर उपन्यासको सिर्जना गरेका छन्। उपन्यासका पात्र पात्र सबै काल्पनिक भए पनि जीवन्त छन्। उनीहरूले तत्कालीन दार्जीलिङ पहाड़को चिया कमानको प्रतिनिधित्व गरेका छन्। सन् 1970 को दशकमा लेखिएको जुनेली रेखा उपन्यासमा लेखकले अंग्रेजकालीन चिया कमानको चित्रण गरेर तत्कालीन चिया कमानहरूको अवस्थाको चित्रण वर्णन गर्न खोजेको देखिन्छ। यो उपन्यासको सबैभन्दा सबल पक्ष पनि हो। अंग्रेज शासन आज नरहे पनि, चिया कमानमा हट्टा बाहिर र छोकडी प्रथा नरहे पनि आज पनि त्यहाँ काम गर्ने श्रमिकहरूको अवस्था झण्डै झण्डै उस्तै उस्तै रहेको देखिन्छ।
नेपाली साहित्यमा कथा, उपन्यास, जीवनी लेखेर विख्यात बनेका इन्द्र सुन्दासको जुनेली रेखा एउटा सफल सामाजिक यथार्थवादी आञ्चलिक उपन्यास हो। यसले अंग्रेज शासित दार्जीलिङका चिया कमानहरूको अवस्थाको चित्रण गरेको छ। सामान्य लाग्ने कथावस्तु लिएर लेखकले असामान्य विषयवस्तुलाई प्रस्तुत गरेका छन्। जसेर मालिनीका माध्यमद्वारा उनले चिया कमानको सामाजिक, आर्थिक, राजनैतिक, प्रशासनिक अवस्थालाई राम्रोसँग चित्रण गरेका छन्। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस् अनि यो अडियो आफ्ना साथीभाइलाई सेयर गर्नुहोस् ताकि धेरै भन्दा धेरै विद्यार्थीले यसको लाभ उठाउन सकुन्। हामी फेरि नयाँ सामग्री लिएर आउने नै छौं। हेर्दै गर्नुहोस् इन्द्रकिल टिभी। नमस्कार।